सभाभ्य सभापति व्यास सभालाई पनि नमस्कार र सभापतिलाई पनि नमस्कार। आज नेपालको पूर्वमा पर्ने झापा जिल्लामा आएर यहाँ समक्ष जरो र किलो नेपालमै भएको मौलिक रैथाने शक्ति र यससँग सम्बद्ध समष्टि रूपमा भन्दा जरो किलो महाअभियानबारे सत्सङ्ग गर्न पाउँदा मलाई धेरै खुसी लागिरहेको छ। सबैभन्दा पहिले त यो कार्यक्रमको तारतम्य मिलाउने त्यहाँ उपस्थित हुने सबै महानुभावहरूलाई म अभिनन्दन गर्न चाहन्छु। अब सुरुमा केही अन्तर्राष्ट्रिय परिस्थितिहरूबाट म सुरु गर्छु। अहिले संसारमा जस्तो विज्ञानको क्षेत्रबाट हामी कुरा गरौँ, विज्ञानको क्षेत्रमा कुरा गरियो भने विज्ञानको क्षेत्रमा कुनै बेला एडिसनको नाम यहाँले सुन्नुभएको छ, जसले 1000 भन्दा बढी आविष्कार गरेका थिए, 1000 भन्दा बढी उनको नाममा पेटेन्ट राइट थियो। ती एडिसन र अर्को एकजना वैज्ञानिक थिए टेस्ला भन्ने, उनीहरू समकालीन थिए। त्यो युग भनेको पश्चिममा औद्योगिकरणको युग, पुँजीवादले विजय गर्दै गरेको युग, त्यस्तो युग थियो। र त्यो औद्योगिकरण पुँजीवादको कारणले गर्दा त्यो बेलाको समाजको नैतिकता भनेको, त्यसको मान्यता भनेको कुन प्रकारको थियो भने जसरी हुन्छ विज्ञान प्रविधिको प्रयोग गरेर प्रकृतिको दोहन गर्ने र मानवको लागि कसरी सुख सुविधा बढीभन्दा बढी उपलब्ध गराउन सकिन्छ त्यो गर्नुपर्छ भन्ने खालको मान्यता भएको त्यो युग थियो। प्रकृतिको दोहन जति गरे पनि हुन्छ, मूल कुरो भनेको मानिसको सुखको कुरा हो भन्ने मानिएको युग थियो। र त्यो युगमा कुनै पनि वैज्ञानिकले यदि केही आविष्कार गर्यो भने त्यसलाई पेटेन्ट राइट दिएर अनि त्यसलाई आर्थिक आम्दानीसँग, आर्थिक उब्जनीसँग, अर्थोपार्जनसँग, व्यापारसँग जोड्ने त्यो युग थियो। तर त्यही युगमा टेस्ला भन्ने वैज्ञानिक यस्ता थिए जसले के भने भने ऊर्जाको प्रयोग गर्दा पनि पृथ्वीमाथि, प्रकृतिमाथि र अर्को पुस्तामाथि केही पनि नकारात्मक असर नपर्ने गरी मात्रै गर्नुपर्छ। उनले अहिलेको जुन वायरलेस प्रविधि भनिन्छ त्यसको बारेमा उनी चिन्तन गर्छन्, त्यसको बारेमा उनी बताउँछन्। अहिलेको जुन विद्युतीय सवारी साधनका कुराहरू छन् त्यसको बारेमा बताउँछन्। तर तत्कालीन पश्चिमा समाजको मान्यतासँग उनको मान्यता नमिल्दो भएको हुनाले त्यो समाजले उनलाई छायामा राख्यो र एडिसन जस्ता वैज्ञानिकलाई त्यो खालका अनुसन्धानकर्ता आविष्कारकलाई अगाडि ल्यायो। तर आजको युगमा पश्चिममा अब के भन्न थालियो भने यो यदि हामीले हिजो जुन औद्योगिकरण बजारीकरणको माध्यमद्वारा अगाडि बढियो यो हिसाबले गयो भने त अब प्राकृतिक संसाधन धेरै टिक्नेवाला छैन। यहाँसम्म कि ओजोन तह खिँदै गएको, पृथ्वी झन तातो हुँदै गइरहेको र मानव सँगसँगै अन्य प्राणीको पनि अस्तित्वमाथि नै प्रश्न चिन्ह खडा भइरहेको अवस्था भयो भनिसके पछाडि उनीहरू त्यहाँ छोडेर, एडिसनलाई मैले एउटा उदाहरणको रूपमा लिएँ, त्यो मान्यतालाई छोडेर टेस्लाको मान्यतातिर जानुभयो। अब हामी हेऱ्यौँ भने ती दुईजना वैज्ञानिक हुन चाहिँ दुवैजना पश्चिमकै हुन्, तर उनीहरूको विश्व दृष्टिकोण अथवा संसारलाई हेर्ने, यो प्रकृतिलाई हेर्ने, के गर्नुपर्छ, कस्तो गर्नुपर्छ, मानवको व्यवहार कस्तो हुनुपर्छ, उपभोक्तावाद हुन हुन्छ कि हुँदैन भन्ने मान्यता हेऱ्यौँ भने पश्चिमको पुँजीवादी र मार्क्सवादी पनि त्यहीँबाट आएको, त्यो मान्यतासँग मिल्दोजुल्दो दृष्टिकोण चाहिँ एडिसनको दृष्टिकोण हो। तर टेस्लाको दृष्टिकोण हेऱ्यो भने हाम्रा उपनिषदहरूमा भनिएका विचारसँग मिल्दोजुल्दो हो। अब हामी यो भयो प्रविधिको क्षेत्र भयो। अब विज्ञानमा पनि विज्ञानको सिद्धान्तको क्षेत्रमा हामी हेऱ्यौँ भने कुनै बेला पश्चिममा सबैभन्दा ठुला वैज्ञानिक भनेका न्युटन थिए। न्युटनको सिद्धान्तबाट निष्क्रमण गरिसक्यो जब आइन्स्टाइनको सिद्धान्त आयो। सजिलोसँग भन्दाखेरिमा न्युटनको सिद्धान्त भनेको के हो भने कुनै पनि कुराको एउटा निश्चित सत्य हुन्छ, एउटा निश्चित मानक हुन्छ, सारा संसारभरि त्यही कुरो नै मान्नुपर्छ र सत्य भनेको परम सत्य, एब्सोल्युट ट्रुथ उनीहरूले भन्छन्, त्यस्तो हुन्छ भन्ने पुस्ताको प्रतिनिधि न्युटन हुन्।
देशका महानायक पनि हुन् भने होइन, अरू त के कुरा, समय पनि सापेक्ष हुन्छ। अब समय त सापेक्ष हुन्छ भने हामीले लिएका चिन्तन, मनन, पद्धति, प्रविधि सबै ठाउँमा सबै देशकालमा उस्तै कसरी हुन सक्छ, हुनै सक्दैन भन्ने सापेक्षतावादी दृष्टिकोण राख्ने आइन्स्टाइन हुन्, जसलाई अहिले हकिन्स भन्ने अहिलेका वैज्ञानिकले अझ अगाडि बढाइरहेका छन्। हामी हेऱ्यौँ भने त्यो न्युटनको पुस्ता अथवा त्योभन्दा अगाडिको पुस्ताको विश्व दृष्टिकोण मान्यता पश्चिमा सिद्धान्त, जहाँबाट अब्राहमिक उनीहरूले भन्छन् नि, धर्मको हिसाबले हेर्दाखेरिमा इसाई, त्योभन्दा अगाडिको यहुदी, त्योभन्दा पछाडिको इस्लामसँग मिल्दोजुल्दो र राजनीतिक दर्शनको हिसाबले हेर्दाखेरिमा पुँजीवादसँग मार्क्सवादसँग मिल्दोजुल्दो सिद्धान्त, त्यही खालको विश्व दृष्टिकोण हो भने आज उनले भनेको हामी हेऱ्यौँ भने आइन्स्टाइनबाट यता भनेका कुराहरू हेऱ्यौँ भने चाहिँ हाम्रो जुन वैदिक पद्धति, बौद्ध पद्धति, जैन पद्धति, किराँती पद्धति वा बोन पद्धतिसँग मिल्दोजुल्दो कुराहरू। अब हामी यतातिर हेरौँ, त्यसबाट छोडेर अब हामी जाउँ यो राज्यहरूको संरचना, राज्यहरूको प्रणालीतिर जाउँ। कसरी विज्ञान र प्रविधि दुईटैमा आज पश्चिमको मूल फाउन्डेसनलाई छोडेर त्यहाँको वैज्ञानिक जगतले, प्राविधिक जगतले हाम्रो वेद, उपनिषद आदि इत्यादिसँग मिल्दोजुल्दो दृष्टिकोण राख्न थालिसक्यो भन्ने हामीले देखिसके पछाडि अब हामी आज हेरौँ कि यो राज्यको कुरा हेरौँ। राज्यको कुरा गर्दाखेरि हिजो युरोपमा जब उनीहरूले राष्ट्र भनेको के हो, राष्ट्रियता भनेको के हो, राज्य भनेको के हो भन्ने व्याख्या गर्दै थिए, त्यो व्याख्या गर्ने क्रममा उनीहरूले उनीहरूको तत्कालीन परिस्थिति हेरेर के भने भने राष्ट्र भनेको जाति हो, जसलाई अंग्रेजीमा इथनिसिटी भनिन्छ र कहिलेकाहीँ प्रजाति, रेस। उनीहरूले के भने भने राष्ट्र भनेको जाति वा प्रजाति हो। त्यसो भएको हुनाले जो फ्रेन्च भाषाभाषी हुन् उनीहरू सबै एक ठाउँमा आउनुपर्छ, अंग्रेजी भाषाभाषी उनीहरू अर्को ठाउँमा आउनुपर्छ, जर्मन भाषाभाषी अर्को ठाउँमा आउनुपर्छ, डच एकातिर, फिनिस अर्कोतिर, डेनिस अर्कोतिर, यसरी। त्यसो भए उनीहरूले देश बनाउँदाखेरि पनि त्यो आधारमा उनीहरूले बनाए। तर आज अब त्यहाँ हेरौँ त, लन्डनको उदाहरण लियौँ भने लन्डनमै गोराहरू जसलाई अङ्ग्रेज भनिन्छ उनीहरू करिब 45% भन्ने इस्टिमेट थियो, त्यति हुन् भन्दा सबैभन्दा ठुलो समूह हो, बहुमत समेत होइन। हिजो जस्तो यता हेरे पनि उता हेरे पनि पुरै अङ्ग्रेजी अङ्ग्रेज भएको अवस्था नभएको हुनाले के हिजोको युरोपेली सिद्धान्त अनुसार अब उसले त्यहाँ अङ्ग्रेजहरूको लागि एउटा देश, बसाइँ सरेर गएका भारतीयहरूको लागि अर्को देश, पाकिस्तानीको लागि अर्को देश, अफ्रिकीहरूको लागि अर्को देश बनाउन सक्छ? बनाउन सम्भवै छैन। किनभने अब आजको त्यहाँको बस्ती हिजो जस्तो एउटा समूह नितान्त एउटा भौगोलिक क्षेत्रमा अर्को अर्को भौगोलिक क्षेत्रमा बसेको पनि अवस्था छैन। आज त एउटै फ्ल्याटमा विभिन्न किसिमका मान्छेहरू रहेका छन् भने अब कोठा कोठा बाँडेर राज्य बनाए मात्रै हो, नत्र हिजोको उनीहरूको सिद्धान्त अब काम लाग्यो। हामी हेऱ्यौँ भने फ्रान्सले अहिले पनि जुन राष्ट्र राज्य भन्ने उनीहरूको मान्यता छ त्यसमै अडिनलाई भरमग्दुर प्रयत्न गरिरहेको छ। त्यसो भएर उनले प्रावधानहरू बनाउँदाखेरिमा बुर्का लाउन नपाउने, त्यहाँ कडा लाउन नपाउने सिखहरूले र लायो भने उनीहरूलाई दण्ड सजाय हुने गर्न खोजेको छ। त्यसो भएको भएर अहिले युरोपमा सबभन्दा धेरै बम पड्काउने, आत्मघाती आक्रमण हुने पनि फ्रान्समा भइरहेको कारण के हो भने उनीहरूकै भाषामा भन्दा दुईटा सभ्यताहरू बिचमा त्यहाँ प्रत्यक्ष सङ्घर्ष, टकराव भइरहेको छ। त्यसको अलगमा बेलायत अथवा जर्मनी जस्ता देशहरूले चाहिँ के गरे भने फरक विचार भएका, फरक रङ भएका, रेस इथनिसिटी अलग भएका मान्छेलाई पनि ल्याउनको लागि सरकारी नीतिमा उनीहरूले कुकुल्याइसके। तर त्यहाँको मानिसहरूलाई, नयाँ आएका मानिसलाई पनि, पुरानो बसिरहेका मानिसलाई पनि राज्य भनेको जातिसँग सम्बन्धित कुरा होइन, रेस वा इथनिसिटीसँग सम्बन्धित कुरा होइन भन्ने बुझाउन नसकेको हुनाले अहिले त्यहाँ ठुलो द्वन्द्वको अवस्था छ। कुन बेलामा कसले कहाँ पड्काइदिने हो, कसले कसलाई मार्ने हो, कुनै टुङ्गो छैन। भने अब त्यसको समाधानको लागि पनि उनीहरूले हाम्रातिर नहेरी सुकै छैन। किनभने युरोपमा जसरी उनीहरू एक जातीय समूहमा बसेर त्यही अनुसारको राज्य बनाए, आज काम लागेन, आज त्यो आउटडेटेड भइसक्यो। हाम्रो अनुभव फेरि अलग किसिमको छ। हाम्रो त संसारको सबभन्दा पुरानो ग्रन्थ वेद, त्यो वेदको संहिता सबभन्दा पुरानो, संहिताको व्याख्या गर्न ब्राह्मण ग्रन्थ लेखिए। शतपथ ब्राह्मणदेखि लिएर हामी हेऱ्यौँ भने ऐतरेय ब्राह्मणसम्म हेर्दै गयौँ भने ती सबै ग्रन्थबाट के देखिन्छ, त्यो बेलामा पनि हाम्रो समाज बहुलतापूर्ण थियो, विविधतापूर्ण थियो, त्यहाँ जातीय विविधता थियो, भाषिक विविधता थियो, उपासना पद्धति त्यसको विविधता थियो र पनि मानिसहरू सँगै बसिरहेको हामीसँग कम्तीमा पश्चिमाहरूकै मापदण्डबाट भन्यो भने पनि 5000 वर्षभन्दा पुरानो हाम्रो इतिहास। हामी 5000 वर्षभन्दा पुरानो, हाम्रो मान्यता अनुसार त लाखौँ हो त्यो, अझ कति हो उनीहरूकै अनुसारबाट पनि त्यो अनुसारको पुरानो जीवित भनेको कि त यो हिमालयको उत्तरपट्टिको सभ्यता छ कि यो हिमालयको दक्षिणपट्टिको सभ्यता छ। अरू कि किताबमा बाँकी छन् कि म्युजियममा बाँकी छन्। हामी हेऱ्यौँ भने माया, इन्का, अस्टेक, बेबिलोन आदि इत्यादि भन्छौँ, ती सभ्यता कि किताबमा छन् कि म्युजियममा छन्। हाम्रा चिनिया सभ्यता र यो हिमवत खण्डको जुन सभ्यता छ, जसलाई भारतवर्ष पनि भन्न सकिएला, त्यो सभ्यता आज पनि जीवित छ। र त्यो कसरी जीवित छ त भन्दा विविधताहरूको बीचमा पनि, जातीय, प्रजातीय, नस्लीय विविधताको बीचमा पनि, भाषिक विविधताको बीचमा पनि, धार्मिक विविधताको बीचमा पनि सँगै बाँच्ने अनुभव हाम्रो भएको हुनाले आज उनीहरूलाई त्यो अनुभव चाहिएको छ। अब हामी अर्को तरिकाबाट हेरौँ। हामीले हेऱ्यौँ भने आज जब विश्वमा शान्ति कसरी हुन्छ अथवा कसरी गर्ने भन्ने कुराको सबैलाई चासो परिरहेको छ, तर ठाउँ ठाउँमा त्यहाँ यहुदी र प्यालेस्टिनी लडिरहेको छ, उतापट्टि गइरहेको छ, त्यो कुर्द भन्ने 5वटा देशमा छरिएको छ। एउटै कुर्द समुदाय 5वटा देशमा छरिएको छ, त्यसमध्ये 3वटा देशमा उनीहरूको घनघोर सङ्घर्ष र घनघोर दमन पनि भइरहेको छ। त्यसको कारण के छ भने त्यही खोट कि यो जाति वा प्रजाति जन्मको हिसाबले हुने कुरालाई उनीहरूले राजनीतिक क्षेत्रमा समेत जोड्न खोजिरहेका छन्, तर बुझेका छैनन्। त्यो प्यालेस्टिनी र यहुदी दुईटैको जमिन एउटै छ। एउटै जमिनको लागि यदि उनीहरूले कुरो बुझेको भए यो जमिन एउटै हो, हामी सँगै बस्नु नै छ भने हामीले कुनै एउटा उपाय यस्तो निकाल्नु पर्यो, सँगै बसौँ भन्नेतिर बुझेको भए उहिले समाधान भइसक्थ्यो। तर त्यो नभएर उसलाई चाहिँ किन खोटपूर्ण पढाएको छ। प्यालेस्टिनी छुट्टै राष्ट्रियता हो, यहुदी छुट्टै राष्ट्रियता हो, सँगै बस्नु मिल्दैन भने हुनाले कि उसले उसलाई सिद्ध्याउनु पर्यो कि उसले उसलाई सिद्ध्याउनु पर्यो भनेको हुनाले अहिले पनि सङ्घर्ष छ। कुर्दको अवस्था त्यही छ, अन्यत्र पनि त्यही छ। त्यही अनुसार सिक्दै जाँदाखेरिमा अन्यत्र पनि कहाँ कहाँ के के हुने हो भन्ने अवस्था आइसक्यो। अब हेरौँ आर्थिक पद्धतिको हिसाबले हेरौँ। अब एकातिर अर्थतन्त्रमा ठुलो विकास भयो भनियो, तर सँगसँगै बेला बेलामा तथ्याङ्कहरू आइरहेका छन् कि संसारका 10% मान्छेहरूको स्वामित्वमा संसारको 90% सम्पत्ति कब्जामा छ। एकातिर कोही मान्छे हाम्रै छेउछाउमा पनि आइसके, जन्मदिनको दिनमा श्रीमतीलाई अथवा छोरीलाई अथवा कसैलाई जहाज नै किनेर उपहार दिन सक्ने मान्छे पनि यही समाजमा भए भने यही समाजमा दुई छाक कसरी खाने भनेर त्यसको पनि उपाय नभएका, टुङ्गो नभएका मान्छे पनि यहीँ छन्। हाम्रो देशको कुरा गर्यो भने एउटा जीवनजल खान नपाएर मान्छेहरूले ज्यान गुमाउनु परेको अवस्था पनि यहीँ छ र यहीँका मान्छे यस्ता छन् जो सपिङ गर्नको लागि पेरिस, न्युयोर्क कहाँ कहाँ जानुपर्ने हो, जान सक्ने मान्छे पनि यहीँ छन्। र त्यो कुराले अहिले पछिल्लो चरणमा आइसकेर उनीहरूले भन्दैछन् कि कसरी यो लोक कल्याणकारी अर्थव्यवस्था कसरी गराउने भन्ने कुराको अब खोजी भइरहेको छ। संसारको पश्चिमा जुन टाए भन्छन् उनीहरूले, एक नम्बर ऱ्याङ्कमा पर्ने युनिभर्सिटीहरूको इकोनोमिक्स डिपार्टमेन्टमा कसरी कल्याणकारी अर्थव्यवस्था गराउने हो भन्ने कुरा खोज्दैछन्। र त्यो खोज्दै जाँदा उनीहरू अन्ततोगत्वा जुन हाम्रोमा अर्थतन्त्रमा रहँदाखेरि यो सम्पत्ति भनेको सम्पत्तिको संरक्षण गर्ने, जसरी गुठियारहरूले त्यो गुठीको सम्पत्तिलाई संरक्षण गर्न मिल्छ, प्रवर्धन गर्न मिल्छ, तर मास्न मिल्दैन, अर्को पुस्तासम्म हस्तान्तरण गर्न मिल्छ। त्यसरी नै प्रकृतिलाई, पृथ्वीलाई दोहन नगर्ने कुरा त छँदैछ। समाजमा पनि कोही पनि वर्ग, नेपालकै हामीले सुन्यौँ भने महेन्द्र मल्ल भन्ने राजाले आफ्नो राज्यभित्रका सबैजनाले नखाइकन आफू थिए, एकजना पनि भोको नरहोस् भन्नेमा उनको त्यस्तो चिन्तन थियो भन्ने हामीले पढ्यौँ भने यो खालको सोच भएको ठाउँमा नआइकन सुखै छैन। यो सारा कुराको यी केही उदाहरण, यस्ता उदाहरणहरू खोज्दै गयो भने अरू कैयौँ उदाहरण। आज हेरौँ न, वातावरणको क्षेत्रमा, यो विकासको क्षेत्रमा सस्टेनेबल डेभलपमेन्ट भनेर दिगो विकासको जुन कुरो ल्याए त्यो कुरो हामी हेरौँ भने भूमिसूक्तदेखि, वेदको भूमिसूक्तदेखि लिएर हाम्रो व्यवहारिक जीवनमा पनि हामी हामीले देख्छौँ कि अहिले पनि हाम्रो टोलमा, हाम्रो गाउँघरमा, हाम्रो सहरमा कतिपय हाम्रा बुवा आमाहरू फुल टिप्नभन्दा अगाडि पनि एकचोटि श्लोक भनेर त्यो फुलसँग स्वीकृति लिएर बल्ल टिप्नुहुन्छ। त्यो नदीबाट पानी उगाउँदाखेरि पनि एकचोटि श्लोक भनेर त्यो नदीसँग स्वीकृति लिएर मात्रै गर्नुहुन्छ। अब सामान्य रूपमा हेर्दाखेरि यो के गरे होला भने जस्तो हुन्छ। जुन बेलामा जगदीश चन्द्र बसु अङ्ग्रेजीकरण गर्दा बोस भयो, उनले वृक्ष वनस्पतिको पनि चेतना हुन्छ भन्ने कुरो पत्ता लगाउँदाखेरि त्यो बेलाको पुँजीवादी विस्तारको युगसँग नमिल्ने कुरा आयो। किन पुँजीवादी विस्तारको युगमा त रेलवे ट्र्याक बनाउनु पर्यो भने जङ्गल त फाड्नु पर्यो नि, ठुलो उद्योग धन्दा खोल्नु पर्यो भने 50,000 2 लाख मान्छे मजदुर भएको उद्योग खोल्थे उनीहरू भने त्यहाँ त कति जङ्गल सफा पार्नु पर्थ्यो होला। भने त्यो बेलामा बिरुवाले पनि बुझ्छ, बिरुवाले पनि सोच्न सक्छ, बिरुवा पनि दुखी हुन्छ भन्ने कुरो ल्याउँदा त त्यो त त्यो बेलाको उनीहरूको मान्यतासँग नमिल्ने भएको हुनाले त्यो कुरालाई उनीहरूले छायामा राखे। तर आज त्यो आउँदैछ र अहिले त योसम्म आइसक्यो नयाँ अनुसन्धानले कि जसलाई हामीले निर्जीव भन्यौँ, ढुङ्गा अथवा पानी, के त्यसले पनि अनुभूत गर्न सक्छ कि भन्ने बारेमा नयाँ अनुसन्धानहरू त्यता भइरहेका छन् विज्ञानमा। भन्दा हाम्रोमा त पहिल्यैदेखि नै यो कुरा छ। यो सारा उदाहरणबाट मैले भन्न खोजेको के हो भने आज सारा संसार आजको नयाँ युगको चुनौती जुन छ त्यो चुनौतीको समाधान गर्नको लागि त्यसको समाधानको सूत्र उनीहरूले भन्दा एसियामा छ कि भनेर खोजिरहेका छन्। एसियामा पनि तपाईँ हेर्नुभयो भने अझ एसिया त ठुलो छ, त्यो एसियालाई पनि तपाईँले साँगुर्याएर कहाँनिर भनेर हेर्न खोज्नुभयो भने यो हिमखण्डको उत्तर र दक्षिणतिर यहीँतिर जुन कुरा आर्थिक महाशक्तिको रूपमा लागू भइसक्यो। आज तपाईँले हेर्नुभयो भने अमेरिकी जर्नलहरूमा, युरोपेली जर्नलहरूमा सबभन्दा धेरै लेख चीनको बारेमा छापिन्छ। किन होला त भन्दा उसको बारेमा बढी चासो परे हुनाले उसको रिसर्च गर्नु पर्यो। त्यस पछाडि भारतको बारेमा, भलै नेपालको अहिलेसम्म नाम आइरहेको छैन, तर म एकछिनपछि जोड्छु कि भारत र चीनको भूमिका भनेको पश्चिम केन्द्र बनेको जुन अहिलेको ग्लोबल अर्डर छ, वैश्विक संरचना छ, त्यसलाई भत्काउने मात्रै हो। यिनीहरूको ऊर्जा त्यति भत्काउनमा सकिन्छ र त्यस पछाडिको नेतृत्व गर्ने आधार भनेको नेपाल छ कि छैन भन्ने हामी एकछिनपछि चर्चा गर्छौँ। अहिलेलाई चाहिँ कम्तीमा पनि कति कुरा हामीले बुझ्न पर्छ भने एकातिर सारा विश्वले के भन्दैछ भने जुन पश्चिममा बनेको, पश्चिममा भएको मोडर्निस्ट दृष्टिकोण भनियो जसलाई, जुन विज्ञान हो, जुन प्रविधि हो, त्यसको मान्यता काम लागेन, त्यसलाई पनि निर्देशन गर्ने दृष्टिकोण भएको वेददेखि वेदभित्रैको अङ्ग हो उपनिषदका मान्यताहरू, बौद्ध मान्यताहरू, कन्फ्युसियस, जैन, बोन, बौद्ध, यो मान्यताहरूसँग आउनु पर्यो भनेर सारा संसारले मानिसकेको अवस्था भयो। राजनीतिमा पनि त्यही अवस्था छ, अर्थतन्त्रमा पनि त्यही अवस्था छ, वातावरणको क्षेत्रमा पनि त्यही अवस्था छ भने अर्कोतिर आज नेपालमा चाहिँ के भइरहेको छ? अब हामी नेपालतिर लाग्यौँ। नेपालमा आउँदाखेरिमा हामी के गर्दैछौँ भने हाम्रो विकासको स्थिति, विकास त गऱ्यौँ भने भन्दैछन्, तर आज नेपाल एलडिसी भनेको लिस्ट डेभलप कन्ट्री भन्छ, अति विपन्न राष्ट्रहरूको समूहको अध्यक्ष बनेको। त्यो अध्यक्ष बनायो भनेर हाम्रा मन्त्रीहरू फर्केर आउँदाखेरिमा एयरपोर्टमा पत्रकार सम्मेलन गरेर यत्रो घिरौँला जत्रो नाक पारेको यहाँहरूले देखिसक्नुभयो। हामी सबैले देखेकै कुरा हो। अब त्यसलाई हामी हाम्रो आफ्नो जीवनमा विचार गरौँ। बारम्बार म यो उदाहरण दिन्छु, हिजो पनि भन्दै थिएँ, हाम्रै इष्टमित्र साथीभाइ मध्येको कोही व्यक्ति भिखमङ्गा मगन्ते भयो, यहाँ रोडमा मागेर बस्छ र हामीमा भेटेको बेलामा थाहा पाइ म त यो भिखमङ्गाहरूको अध्यक्ष हुँ नि भन्यो भने हामी त्यसमा गर्व गर्छौँ कि लाज मान्छौँ? पहिलो त भिखमङ्गा हुनु नै लज्जाको कुरो, त्यसमाथि पनि म भिखमङ्गा भएँ कसरी योबाट उम्किने भन्नेतिर नलागेर म त भिखमङ्गाहरूको अध्यक्ष भने भने त्यसलाई चाहिँ निर्लज्ज भन्छ। आज हाम्रो देशको विकासको अवस्था कहाँ पुर्यायो त भन्दा एकातिर भिखमङ्गाहरूको, नेपाल विकासशील देश पनि होइन। विश्व ब्याङ्क आइएमएफ को परिभाषा अनुसार नेपाल डेभलपिङ कन्ट्री पनि होइन, यो त लिस्ट डेभलप कन्ट्री हो। एकातिर पश्चिम जसलाई हामीले एकदम विकसित भनेका छौँ, उसले हेर्दैछ। टर्कीको प्रधानमन्त्रीले त संयुक्त राष्ट्रमा बोल्दाखेरिमा नेपालको नामै लिएर बोलेको यहाँहरूले थाहा पाउनु भयो होला। उसले के भन्यो भने अबको युगको मार्गदर्शक भनेको नेपाल जस्ता स्पिरिचुअल हेरिटेज भएका देशहरूमा खोज्नुपर्छ हामीले भनेर बोलेकोहरू विदेशीले त्यसरी हेर्दैछ। हाम्रो नेतृत्व गर्ने हामीले पत्याएर हामी सबैले एकदम भोटै दिएर अथवा के गरेर हो पठाएर नेपालमा पुर्याए कहाँ भन्दा संसारको भिखमङ्गा क्लबमा पुर्याए र त्यो कुराको गर्व गर्दैछ। त्यो गर्व गर्नुसँग खराब के छ भने नि, यदि त्यसमा लज्जाबोध भएको भए त्योबाट उम्किन खोज्ने अवस्था आउँथ्यो। त्यसमै गर्व गर्न थालेपछि अब अर्को 2-4 पुस्ता 8-10 पुस्ता पनि त्यही अवस्थामै रुमल्लिने, त्यही खाल्डोमै रुमल्लिने अवस्था हुने भयो। चिन्ता त्यहाँ। अर्कोतिर हेरौँ त, अघि नै मैले भने उनीहरूले भने कि ओहो यो त हामीले एउटा रेस अथवा इथनिसिटी एउटै जातिको मात्रै देश बन्छ भनेको होइन रहेछ, मान्छे त बडा यो बसाइसराई गर्दो रहेछ भनेपछि बसाइसराई गरेपछि यो मिश्रित किसिमको जनसङ्ख्या बन्दो रहेछ। अब राष्ट्रियताको हाम्रो परिभाषा काम लागेन भने बेलामा हाम्रो नेपालमा के गर्दैछ, यही झापा हो नि, यो झापा भन्ने जिल्लालाई तपाईँ हेर्नुहोस् त, एक थरीले के भन्छ यो त लिम्बुवान हो भन्छ, अर्को थरीले के भन्छ यो त कोचिला हो भन्छ, अर्को थरीले के भन्छ यो त मधेस हो भन्छ, अर्को थरीले के हो भन्छ, अर्कोले के हो भन्छ, यो झापै कता पर्ने हो भन्ने नि टुङ्गो छैन। अब त्यो भन्ने मध्ये पनि एक थरी के छ भने जसले के भनेको छ भने मेरो सांस्कृतिक पहिचान चाहियो, राजनीतिक हिसाबको कुरो चाहिँ हामी राजनीतिक सिद्धान्त अनुसारै गरौँला भन्यो भने त्यो त सही बाटोमा परेको भयो। तर यहाँ त हामीले के देख्यौँ भने कम्तीमा पनि लिम्बुवान भन्ने एउटा स्वायत्त क्षेत्र बनाउने, अर्को त्यसै छुट्टै बनाउने भन्ने पनि समूह छ नि, सानो छ ठुलो छ कत्रो छ त्यो अलग ठाउँमा हो, तर त्यो मान्यता त आइसक्यो। यता मधेस पनि छुट्टै बनाउँछु भन्ने मान्यता लिएर गरेर हिँडिरहेका मान्छे पनि छन्। यति मात्रै होइन, नेपालमै यस्ता पार्टीहरू पनि छन् जसले नेपाल भनेको त बहुराष्ट्रिय राज्य हो। बहुराष्ट्रिय भनेको के हो भने जातिकै आधारमा राष्ट्रियता बढ्ने हो, तर अहिलेलाई छुट्टै देश बनाउने मौका मिलेन, हामी त्यसो भएको हुनाले सँगै बसी हेरौँ त यहाँ मात्रै हो। भोलि कुनै पनि बेलामा त्यो युरोपेली जुन मैले आउटडेटेड सिद्धान्त भने राष्ट्र राज्यको सिद्धान्त, त्यसले के भन्छ भने रेस वा इथनिसिटी नै राष्ट्रियता हो र हरेक राष्ट्रियताको राज्य बनाउने अधिकार हुन्छ भनेको आधारमा आज त्यो क्याटालोनियाको यहाँले कुरा सुन्नुभएको छ नि, तर अलिकति सर्च गरेर हेर्नुभयो भने मैले चाहिँ 100 पहिला यसो हेरेको 60 भन्दा बढी जस्तो लाग्यो, 100 भन्दा बढी हो जस्तो लाग्यो, गनेर हेर्दा हाम्रो एकजना मित्रले चाहिँ 110वटा त अहिले नै पत्ता लगाए, 110वटा टुक्रा छुट्टा छुट्टै देश बनाउन लडिरहेका छन् युरोपभित्र। आज युरोपलाई भालुको कम्फर्ट भइसक्यो राष्ट्र राज्य सिद्धान्त भने आज नेपालमा एक थरी मान्छेहरू के भन्न थाले त भन्दा नेपाल त बहुराष्ट्रिय राज्य हो भनेर हुँदै नभएको दुख्दै नदुखेको कपाललाई डोरी लाएर दुखाउने अथवा झिकिँदै गाँड भन्दा थपिँदै गाँड भन्छ नि, त्यस्तो अवस्थामा पुर्याउन खोजिरहेका छन्। र त्यसको काट लिएका फेरि त्यसको होइन है त्यसको भनेर त्यसको विरोधमा रहेकाहरू चाहिँ के भन्न थाले भने होइन नेपाल त राष्ट्र राज्य हो, हिजोको पञ्चायतले पनि त्यही भन्थ्यो, आजको एमाले सबभन्दा चर्को स्वरमा भन्दैछ, काङ्ग्रेस चाहिँ अलिकति अल्मलिएको तर धेरै जसोले त्यही राष्ट्र राज्य भन्दैछन्। जसले राष्ट्र राज्य भनेपछि त्यसको पनि आधारभूत संरचना भनेको कुरो के हो भने जातिको आधारमा बन्छ। अनि काइते तर्क के गर्छ, नेपाली भन्ने जाति बनिसक्यो त्यसो भएर नेपाल त राष्ट्र राज्य हो भन्छ। अब त्यो जाति भन्ने जुन पश्चिममा उनीहरूले परिभाषा ल्याएका छन् त्यो परिभाषाबाट हेर्दाखेरिमा नेपाली भन्ने एउटै जाति भन्ने हुनै सक्दैन। भनेपछि तपाईँले यदि हुँदै नभएको बनावटी कुरो छ भनेर भन्नुभयो भने त्यो त ढाँटेको हुन्छ, ढाँटेको कुरो त काटेको, केही गरे पनि मिल्दै मिल्दैन। भनेपछि एकातिर युरोपले पनि काम लाग्दैन भनेर छोडिसकेको जडाउरीले एक थरी भए, अर्का थरी चाहिँ लेनिनवादको नाममा एक बेलामा त्यहाँ उनीहरूले विभिन्न देशहरूलाई जोड्नको लागि विशिष्ट परिस्थितिमा प्रयोग गरेको बहुराष्ट्रियता चाहिँ हो भनेर हिँड्ने माओवादीदेखि अब कथित नयाँ शक्ति भन्नेसम्म यिनीहरू चाहिँ बहुराष्ट्रिय हो भनेर हिँड्ने भयो भने अर्कातिर अघि भने जस्ता केही मधेसमा रहेकाहरूले चाहिँ होइन यो त दुई राष्ट्र हो, अलग अलग देश हो भने त्यो अलग अलग देश हो भन्ने मध्ये एउटाले स्वायत्त प्रदेश दिए हुन्छ भन्न थाले, अर्काले होइन हामी त देशै टुक्र्याउँछौँ भन्न थाले। तर उसले के बुझेको छैन भने भोलि ल त्यो भनेअनुसार मधेस बन्यो भने पनि मधेसमा भोजपुरी मान्ने भोजपुरा इलाका छुट्टै छ, मैथिली छुट्टै छ, अवध छुट्टै छ, त्यहाँ फेरि थारूहरूको ती हामी कसै मिल्दैन भन्ने फेरि अर्को टोली छ, मुस्लिम छुट्टै छ, यतापट्टि कोचे मेचे धिमालको छुट्टै छ भने कतिवटा टुक्रा बनाउँदाखेरिमा हुने हो भन्ने कुनै टुङ्गो छैन। पश्चिमले समेत बुझेर काम लाग्दैन भनेर छोडेको चिजले गर्दा आज नेपालमा लिएर हुन्डरी मचिरहेको छ। भने यो सबै कुराबाट हामीले हेऱ्यौँ भने जुन आर्थिक पद्धति होस्, राजनीतिक पद्धति होस्, शैक्षिक पद्धति होस्, शैक्षिक पद्धतिमा त्यस्तै छ। सन् 1835 को बेलायती शिक्षा मन्त्रीले गरेको भाषण उसले मूलत ब्रिटिस इन्डियाको सन्दर्भमा गरेको भए तापनि त्यसका धेरै कुरा हामीलाई पनि काम लाग्छन्। उनीहरूले कि हामी त्यहाँको शिक्षा पद्धति नभत्काइकन हामी उनीहरूलाई दास बनाउन सक्दैनौँ, त्यस भएर शिक्षा पद्धति भत्काउनु पर्छ भनेको आज यथार्थ लागू भइरहेको। आज हामी जुन स्कुलमा पढिरहेका छौँ, कलेजमा पढिरहेका छौँ, विश्वविद्यालय छ, यो त थियो हाम्रो गुरुकुलको विस्तारित रूप त होइन, यो त प्लेटोको एकाडेमीको विस्तारित रूप हो। त्यसो भएको हुनाले उनीहरूले बनाएको चिज उनीहरूको सन्दर्भको हामीले जस्ताको तस्तै नक्कल गर्न खोज्दाखेरिमा कुरो मिलिरहेको छैन। आज हामी हेऱ्यौँ भने नेपालमा त्यो शैक्षिक बेरोजगारीदेखि लिएर बरु नपढेको मान्छे काम गर्ने, पढेको मान्छे काम नगर्ने भइसक्यो। यस्तो अवस्थामा पुग्यौँ भने यो इदम भ्रष्टम उदम भ्रष्टमको अवस्था किन आयो भन्ने कुरा हामीले हाम्रो परिस्थिति र अरूको परिस्थिति बुझ्ने बित्तिकै के बुझ्छौँ भने हामीसँग भएको हाम्रो मौलिक कुरा जे हो त्यो हामीले नहेरेको हुनाले हामी हाम्रो सन्दर्भमा अनुसन्धान गरेर ननिकालिएका अर्कै सन्दर्भमा अर्कै परिवेशमा निकालिएका चिजहरू हामीले यहाँ लागू गर्यौँ। राजनीतिक सिद्धान्त पनि त्यही भयो, शैक्षिक पनि त्यही भयो, आर्थिक पनि त्यही भयो, सबै कुरो त्यही भएको हुनाले आज नेपाल यो अवस्थामा पुग्यो। कतिपय केही विकासका कुराहरू हिजो यहाँबाट हिँडेर इलाम जानु पर्यो भने कति दुःख हुन्छ, गाडी चढेर जान पाइयो भन्ने कुरामा यहाँको राज्य व्यवस्था चलाउनेहरूको त्यसमा कुनै योगदान छैन। अर्थतन्त्रमा ट्रिकल डाउन थ्योरी भन्छन् कि उनीहरूले, भनेको कुनै मुख्य ठाउँमा ठुलो नदी बग्यो भने छेउछाउमा रसाइहाल्छ आफै, अथवा गाडीमै पनि रासन लिएर ठुलो गाडी गयो भने त्यहाँ कहीँ न कहीँ केही केही भएर प्वाल स्वाल परेर भयो भने दुई चार गेडा अन्न त्यहाँ खस्छ भने जस्तै संसारभरि नै विकास भइरहेको हुनाले त्यसको चुहिएर यो कसैले गरेर होइन कि यो आफसे आफ भएका विकास बाहेक यहाँ व्यवस्थित रूपमा योजनाबद्ध तरिकाले र आजभन्दा अब धेरै पछाडि पनि आउने चिजहरूलाई हेरेर बनाइएका चिजहरू भइरहेका छैनन् र जे भएका छन् त्यो दिगो छैन भन्ने कुराको उदाहरण हामी हेर्ने विभिन्न हाम्रा सहर बजारहरूमा के हुन्छ, दुई चार वर्ष अगाडि एउटा रोड बनाएको हुन्छ, दुई चार वर्ष पछाडि त्यही रोड साँघुरो भयो भनेर फेरि बनाइसकेका सयौँ हजारौँ घरहरू भत्काउँदै हिँडिरहेको छ। आज हामीले हाम्रो खानेपानीको महसुल, बिजुलीको महसुल कसले निर्धारण गर्दैछ भन्दा एडिबी, वर्ल्ड ब्याङ्क, आइएमएफले गर्दैछ। आज हाम्रो देशमा कुनै ऐन बनाउनु पर्यो भने कुनै आइएनजिओले पहिला बनाइन्छ, ड्राफ्ट बनाएर संसदमा लैदियो, हामीले चाहिँ अगुवा भनेर निर्वाचित गरेर पठाएको, त्यहाँ उनीहरूको काम भनेको थपडी बजाउने बाहेक केही पनि छैन। कहिलेकाहीँ त त्यो कोरम पनि पुग्दैन त्यहाँ, यतातिर थपडी बजाउने कार्यक्रम राखेका हुन्छ, अर्कोतिर भतेर राखेका हुन्छ, उनीहरू चाहिँ भतेरतिर गइदिएर थपडी बजाउने मान्छे नभएको पनि हामीले देख्यौँ। भन्दा यो हर किसिमबाट हेर्दाखेरि हामी किन यस्तो रह्यौँ त? धर्म संस्कृतिको कुरा आयो, धर्म संस्कृतिमा गएपछि बल्ल हामीलाई थाहा हुन थाल्यो, होइन के हो यो त, हामीले माने जस्तो कुरो पनि मान्दैन भनेपछि बल्ल नौलो लाग्न थाल्यो। तर त्यो भनेको चाहिँ अहिले धेरै पछि आएको असर मात्रै हो। कारण भनेको चाहिँ जुन दिनबाट हामीले आदर्श राज्य व्यवस्था भनेको राम राज्य हो अथवा सत्ययुग हो भन्न छोडेर वेस्टमिन्स्टर हो भन्न थाल्यौँ नि, प्रतिमान भन्छ क्या यसलाई। प्रतिमान भनेको के त भन्दा के कुराको उदाहरण के, के कुराको आदर्श के। जस्तो हामी हेऱ्यौँ भने पहिलेदेखि नै छोराछोरी कस्तो हुनुपर्छ भन्यो भने ऊ थाहा छ श्रवण कुमार भन्ने थिए, अन्धा भएका बुबा आमालाई पनि यसरी लिएर हिँड्थे भन्नेबाट आज जब चाहिँ 18 वर्ष पुगिसके पछाडि छुट्टिनुपर्छ, छुट्टै बस्नुपर्छ, मेरो इन्डिभिजुअल राइट हो भन्न थाल्ने बित्तिकै प्रतिमान परिवर्तन भयो भनेको थियो। त्यस्तै नै राजनीतिमा पनि जब हामीले भन्यौँ कि हाम्रो व्यवस्था भनेको वेस्टमिन्स्टर जस्तो भन्ने काङ्ग्रेस लगायतकाहरूको समाजवादी कार्ल मार्क्सले कुन सन्दर्भमा कसरी के लेखे, उनी कहाँ पुगिसके, कति कुरो असान्दर्भिक भइसक्यो, त्यो कुरो समातेर बसेर ल समाजवाद ल्याउँछौँ भनेर ल्याउनुहोस् त। हिन्दीमा एउटा उखान छ कि एक ही थैली के चट्टे बट्टे भन्छ क्या, नेपालीमा एउटै ड्याङको मुला भन्छ। तपाईँ हामीलाई भ्रम दिनलाई हामी त काङ्ग्रेस हौँ भन्छन्, हामी त एमाले, हामी त माओवादी हौँ भन्छन्। यो अहिलेको संविधानमा समाजवाद लेख्ने बेलामा काङ्ग्रेस, एमाले, माओवादी सबैको महत्त्व मिल्यो कि मिलेन? नेपाल समाजवाद उन्मुख देश हो भन्ने कुरो सबैको मिल्नुको अर्थ के हो? यी सबैको आमा बुढी एकै ठाउँमा रहेछै रहन्छ। त्यसो भएर यी सबै भनेका साइनबोर्ड मात्रै फरक हुन्, गुट मात्रै फरक हुन्, मूल रूपमा यिनीहरू भनेको एउटै सिद्धान्तबाट निर्देशित हुन्। कपु भन्न सकिन्छ जसलाई।
कपु भनेको सुन्दाखेरिमा कपुत भने जस्तो लाग्छ नि, कपुत भने पनि हुन्छ, किन देश यस्तो बिगार्ने त्यसलाई कपुतै भन्नुपर्छ। तर कपुको अर्थ चाहिँ के भने कम्युनिस्ट पुँजीवादी। अब हामीलाई अर्थतन्त्र भन्दा पनि के भनेर सिकायो भने कि त समाजवादी अर्थतन्त्र हुन्छ, कि उदारवादी हुन्छ, कि मिश्रित हुन्छ भनेर सिकायो। जुन ठाउँमा हजारौँ वर्षदेखिको शासन व्यवस्था चलाएको छ, जसको नेपालको अर्थतन्त्र यस्तो बलियो थियो कि यहाँको मुद्रा अरू देशमा चल्थ्यो। अहिले नेपालको मुद्रा लिएर गयो भने अन्त छोडिदिउँ, इन्डियासँग रोटीबेटीको सम्बन्ध भएको इन्डियामै बोर्डरबाट अलि पर गएपछि नेपालको पैसा चल्दैन, तर डलर चल्छ नि नेपाल, आइसी पनि चल्छ, आइसी फेरि हाम्रो नेपाल बाहेक अरू अन्यत्र कति देशमा फेरि चल्दैन। भनेपछि मुद्रा कसको चल्छ? जो बलियो छ उसको चल्ने त हो नि। यसको अर्थ हिजो नेपालको मुद्रा अरू देशमा चल्थ्यो, इतिहासमा अरू देशको लागि मुद्रा छापेर नेपालले पठाउँथ्यो भन्नुको अर्थ नेपाल त्यति समृद्ध त्यति बलियो थियो भन्ने हो नि। त्यो त लाटै कुरो हो। हामी हेऱ्यौँ भने चिनिया यात्रीले अंशुवर्माको पालामा आएको चिनिया यात्रीले नेपालको वर्णन गरेको तपाईँ देख्नुभयो भने नेपालको जस्तो दरबार त्यहाँ पनि थिएन, नेपालमा जस्तो सुखी प्रजा, यहाँ जस्तो विद्याको प्रचार भएको त्यहाँ थिएन। त्यस्तो अवस्थाबाट आज यसमा गयौँ भने के हो त भने यो सबैको जडी कुरा मैले सारांशमा भन्न खोजेको, हामीले आफ्नो जरो किलो बिर्स्यौँ। हाम्रो गाउँघरमा कसैलाई रिस उठेर सराप दिनु पर्यो भने के भन्छ? तेरो जरो किलो नाश होस् भन्छ नि। अथवा कसैलाई खुसी भएर भन्नु पर्यो भने तिम्रो जरो किलो बलियो होस् भन्ने चलन छ के। भन्न खोजेको मूल नै छुटाइदिने। जरो भनेको के? जरो भनेको उत्पत्ति कहाँ भएको हो, कहाँबाट जन्मियो, कहाँ हुर्क्यो। सखुवा यहाँहरू सबैलाई थाहा छ, सखुवा कहाँको हो? यहीँको हो। सयौँ वर्षदेखि भएको हुनाले त्यो कति सप्रेर बस्यो। बनमारा झार कहाँको हो? कहाँको कहाँको? तर त्यो बनमारा झार जब फैलियो भने त्यसले त सखुवालाई पनि सिद्ध्याउँछ नि। सयौँ वर्ष पुरानो सप्रिएर बसेको सखुवालाई पनि हिजो भर्खर आएको बनमारा झारले सिद्ध्याउँछ भने जस्तै हाम्रो पनि जब हामीले राजनीति प्रधान हो, फेरि लोलोपोतो कुरा गरेर हाम्रो धर्म संस्कृति बचाउँछु, भाषा बचाउँछु भन्नेतिर मात्रै लाग्नु भयो र राजनीतिमा त्यहाँ प्रहार गर्न सक्नु भएन भने, मैले तराईतिरको सुनेको सर्पले आयो भने त्यसको टाउकैमा हान्न सक्यो भने त्यो थुचुक्कै हुन्छ, सिद्धिहाल्यो। पुच्छरमा हान्यो भने के गर्छ? त्यसले आँखामा चाहिने फोटो खिचेर राख्छ अरे र त्यसलाई पछि खोजी खोजी मार्छ भने जस्तो टाउकैमा हान्नुपर्छ। त्यसो भएर देश बनाउने हो भने पनि राजनीति नै ठिक हुनुपर्छ, अर्थनीति नै ठिक हुनुपर्छ, शिक्षा नीति नै ठिक हुनुपर्छ। अनि त्यसले संस्कार हुन्छ र संस्कार बचेपछि संस्कृति धर्म सबै बच्छ। हामीले के गर्यौँ त भने सबै क्षेत्रमा, मूलत राजनीतिक क्षेत्रमा हामी नामै लिएर भन्दा हुन्छ, यो वा त्यो होइन। नेपाली काङ्ग्रेस भन्यो भने त्यसको सिद्धान्त कहाँबाट आयो? युरोपबाट आयो। एमाले भन्यो भने त्यसको पनि युरोपबाट आयो, माओवादी युरोपबाट आयो। भन्दाखेरिमा हामी त राजा, हामी त मधेस केन्द्रित पार्टी भन्छ नि, अथवा फोरम मधेस केन्द्रित भन्छ नि, सबै त्यो साइनबोर्ड मात्रै फरक हो। ऊ समाजवादी हो, सङ्घीय समाजवादी फोरम भन्ने नामबाटै बतायो भनेपछि त्यो चाहिँ नि कम्युनिस्टहरूसँगै निकट हो। अर्को लोकतान्त्रिक हो भन्छ, त्यो काङ्ग्रेस जस्तै हो। फेरि यी दुइटै हेऱ्यो भने दुइटैको यहाँहरूले सुन्नुभएको छ नि, बीपी गणेशमानहरूले भन्ने गरेको प्रजातान्त्रिक समाजवादबाट प्रजातन्त्र झिकिदियो भने कम्युनिस्ट बन्छ, कम्युनिस्टमा प्रजातन्त्र थपिदियो भने प्रजातान्त्रिक समाजवाद बन्छ भन्ने त उनीहरूको प्रसिद्ध भनाइ छ नि। भन्न खोजेको मार्क्स चाहिँ हाम्रा पनि गुरु हुन् है भने। त्यसो भएर यो झुक्क्याउने कुरा मात्रै हुन्, काङ्ग्रेस एमाले माओवादी भन्ने। अब अर्को आउँछ बडा साकुलले पल्टेर राप्रपा भन्ने एउटा नाम भएको पार्टी छ, त्यसले के भन्ला, म त राजा पनि मान्छु, म त यहीँको हो भन्छ। अब उसलाई सोध्नु होला तेरो सिद्धान्त के हो भनेर सोध्यो भने उसले भन्छ उदारवाद। भनेको के हो? उदारवाद भनेको उसलाई सोध्नु होला यो के त्रिपिटकमा लेखेको सिद्धान्त हो, वेदमा लेखेको, उपनिषदमा लेखेको सिद्धान्त हो? होइन। अब जानु पर्यो उता पश्चिम एडम स्मिथको सिद्धान्त हो, म्याक्स वेबरको सिद्धान्त हो, रुसो, भोल्टेयर, ग्रिन आदि भनेपछि ए भाइ तैँले पनि त्यो खोल राखेको हुन्छ, खोल मात्रै राखेको, धर्मको कुरो चाहिँ खोल हो तेरो, असली कुरो त पनि तेरो पनि जरो किलो अन्तै छ भन्ने बुझेपछि हामीले हेऱ्यौँ भने नेपालमा मूलत जुन खालका राजनीतिक दल भए पनि आज नेपालमा धेरै किसिमको परीक्षण भयो नि। 7 सालबाट यता 7 सालभन्दा उताको त अन्धकार युग भइहाल्यो नि, त्यो चाहिएन भनेर त्यसलाई हटाएको। तर त्यस पछाडि त हामी आधुनिकमा आयौँ भन्यौँ अनेक किसिमका परीक्षणहरू गऱ्यौँ। सबै परीक्षण गर्दाखेरिमा पनि नेपालले केही गर्न सकेन। राजाले पनि म गर्छु भनेर लिया हो नि, तर के भयो भने राजाले पनि हाम्रो जुन भागवत भन्ने यहाँहरूले पढ्नु भयो होला, श्रीमद् भागवत सप्ताह लगाइन्छ नि, त्यहाँ पृथुले गरे जस्तो गरे हो त होइन नि। उनले पनि पश्चिममा मेकियाभेली भन्ने एकजना दार्शनिक छन्, उनले the prince भन्ने किताब लेख्दा राजा भनेको कानुनभन्दा पनि माथि, लुई चौधौँ भन्नेको फ्रान्सको राजाको कुरा आउँछ, उसले मनै राज्य हो भने जस्तो त्यस्तो गरेको हुनाले ऊ पनि पतन भयो। हाम्रो त त्यसो गर्ने होइन, हाम्रो भनेको त सभा समिति परिषद राखेर उसले निर्णय गरेको कुरा, जनप्रतिनिधिले गरेको कुरो गर्ने हो। तर त्यो गर्न नसकेको हुनाले हेर्दा यहीँको राजा यहीँ जन्मेको भए तापनि उनको पनि सिद्धान्त कहाँ रह्यो त? उनले नजानेर भयो, जानेर भयो, तर जरो किलो बाहिरै भएको सिद्धान्तबाट चलाउन खोजेको हुनाले आज देशको दुर्गति भयो। भनेपछि त्यसो भए के हामीले जसरी धर्म हाम्रो आफ्नै मान्न मिल्छ, भाषा आफ्नै मान्न मिल्छ, त्यस्तै जस्तो राजनीति अर्थनीति शिक्षा नीति पनि हाम्रो अनुसार चलाउन मिल्छ कि मिल्दैन त? त्यस्तो हाम्रो मौलिक सिद्धान्त छ कि छैन त भन्ने जिज्ञासाबाट सुरु भएर खोज गर्दै गइसके पछाडि हामी यो राज्य राष्ट्र भन्ने सिद्धान्तमा आयौँ। हामी यो आधारशिला चतुष्ट विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक, सहृदयताको सम्बन्ध भन्नेमा आयौँ। जसले के भन्यो भने राष्ट्रको परिभाषा, राष्ट्रियताको परिभाषा, राज्यको संरचना कसरी हुने, अर्थतन्त्र कसरी चल्न सक्छ भन्ने यावत कुराहरूको व्याख्या हाम्रो आफ्नो मौलिक पद्धतिबाट गर्न सक्यौँ। मौलिक पद्धतिबाट गरेको हुनाले के भयो भने यसको यहाँ प्रयोग भइसकेको यहीँको सन्दर्भमा अनुसन्धान गरेको हुनाले त्यसमा यहाँको के कमी कमजोरी हो, के लागू हुन सक्ने हो भन्ने कुरा छ। र जसरी फेरि रुख हुर्केपछि हावापानी प्रकाश चारैतिरबाट लिनु मिल्छ, त्यस्तै चाहिँ विज्ञान प्रविधिमा भएका विकास त हामी जताबाट पनि लिनु मिल्छ। हामी उपमण्डुक होइनौँ। प्रश्न हामीले के बुझ्नु पर्यो भने जोसँग विज्ञानको बुद्धि छ र जोसँग प्रविधिको प्रगति, धर्मको विवेक, सहृदयताको सम्बन्ध छ, त्यो जहिले पनि अग्रणी शक्ति। हामीले जरो किलो भनेर कहिलेकाहीँ मान्छेले नबुझ्दाखेरिमा फेरि पुरानै कुरामा फर्किने भने हो कि भन्यो भने पनि त्यसलाई हामीले बुझ्नु के जरुरी छ भने समयको पाङ्ग्रो एकचोटि अगाडि बढेपछि त्यो फर्किँदैन। गाडीको पाङ्ग्रो चाहिँ ब्याक गर्न पनि मिल्छ, तर समयको पाङ्ग्रो गर्न मिल्दैन। के हुन्छ त भने कार्तिक पोहोर आएको थियो, अहिले पनि आएको छ भन्दा कार्तिक हो, तर उस्तै हो, उही होइन। आजको जुन कार्तिकमा हामी कार्तिक 6 गते आज उभिएका छौँ नि, एक वर्ष अगाडिको कार्तिक 6 र आजको कार्तिक 6 उस्तै हो, उही होइन। त्यसो भए हुनाले हामीले पुराना ग्रन्थहरूबाट, पुराना मान्यताबाट, संस्कृतिबाट के के मिल्छ भनेर लिने हो, त्यसरी लिने पद्धति नै हो सिद्धान्तीकरण। सिद्धान्त भनेको के हो त भन्दा अहिलेसम्म के भइसक्यो भन्ने कुरा हेरेर त्यसको आधारमा एउटा सार्वजनिक मान्यता के हुन सक्छ भन्ने बनाएर त्यसलाई त्यो आधारमा अगाडि बढियो भने त्यो सिद्धान्त हुन्छ। त्यसो भएको हुनाले यो संसारमा हामी भने यो संसारमा सिद्धान्त जसले बनाउँछ त्यसलाई नै मान्ने गरिन्छ। वैज्ञानिकमा पनि आइन्स्टाइन, न्युटन आदिलाई मान्ने, अरूको त्यति कुरो नआउने के हो भने उनीहरूले सिद्धान्त बनाएका थिए। यतापट्टि पनि भनाइ नै छ नि, अर्जुनका धनु मक्किसके, व्यासका बाणी मौलाउँदैछन्। अर्जुनले हो नि लडाइँ लडेर जित्या त, तर त्योसँग त्यो त्यही युगमा जहिले गयो तिरैतिर उहिले खाइयो किरैकिरी सिद्धियो। अहिले बाँचेको चाहिँ के छ? त्यो गीता, त्यो महाभारत, त्यो रामायण, त्यो वेद, ती बाँचेका छन् भने त्यो विचार बाँचेका छन्। पश्चिममा पनि अलेक्जेन्डर भन्ने आयो, यहाँसम्म हाटुट लाटुट गर्दै आयो, कहाँ गयो सिद्धियो। तर एरिस्टोटल उसको गुरुले लेखेको कुरो अहिलेसम्म पनि छ। भनेपछि सिद्धान्त जसले निर्माण गर्छ, सिद्धान्त जसले बनाउन सक्छ त्यो नै सिद्धान्त हो। र आज नेपालमा अहिलेसम्म चाहिँ विदेशी सिद्धान्तको आधारमा राजनीति, यहाँको शिक्षा सबै कुरो चलेको थियो। पहिलोपल्ट नेपालमा नेपाललाई कसरी चलाउने भन्ने बारे नेपालकै आफ्नो मौलिक रैथाने, यहीँ जरो भएको, यहीँ किलो भनेको केन्द्र भएको सिद्धान्त आएको हुनाले अब हामी जे गर्दैछौँ त्यसले चाहिँ नेपाललाई आफ्नो जरो किलो बलियो बनाउँछ, नेपालको समृद्धि पनि हुन्छ। र उन्नति हेर्दाखेरि हाम्रो पद्धति भनेको त धर्म, अर्थ, काम, मोक्ष भन्छ, सबै चिज दिन सक्नु पर्यो। आदि भौतिक, आदि दैविक, आध्यात्मिक सबै कुराको उन्नति गर्न सक्नु पर्यो। त्यो कुरो हाम्रो पद्धतिमा के हो भने व्याकरणको किताब लेखियो भने पनि धर्म, अर्थ, काम, मोक्ष सबैको चर्चा हुन्छ। शास्त्र त्यो सेक्सुअल लाइफको बारेमा लेखियो भने पनि त्यसमा मात्रै सीमित हुँदैन, सबै हुन्छ। त्यस्तै नै राजनीति शास्त्र पनि हाम्रो चाहिँ पहिला यो चारवटै कुराको थियो। तर जुन पश्चिमा पद्धतिबाट आयो नि, समाजवाद भने पनि भनौँ, प्रजातान्त्रिक समाजवाद भने पनि भनौँ अथवा उदारवाद भनौँ, यी सबैमा यो पाटो छैन। धर्म र मोक्षको पाटो नभएको हुनाले, अर्थ र काममा मात्रै केन्द्रित भएको हुनाले यो संसारभरि पनि हाहाकार छ, हाम्रोमा त झन् बढी हाहाकार किन भयो भने यहाँ झन् मिसफिट भएको त्यो मिलेन। त्यहाँ त कमसेकम त्यहाँको सन्दर्भमा रिसर्च गरेको हुनाले केही केही मिल्दोजुल्दो कुरो भयो, केही समयसम्म अब मात्रै आउटडेटेड भएर नयाँ कुरो चाहियो, हाम्रोमा सुरुदेखि नै त्यो मिलेन। तर अब आजको सन्दर्भमा हामी आफ्नै मौलिक यहीँको सिद्धान्तसहित आएको हुनाले अब पनि हामीले हिजो चाहिँ विकल्प थिएन, अब पनि हामीले त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही माओवादी, त्यही राप्रपा, त्यही राजपा, त्यही फोरम, त्यही यहाँ त मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने पनि छ, लिम्बुवान भन्ने पनि छ, त्यसकै पछि हिँड्यौँ भने त्यो भनेको कस्तो हुन्छ भने यो आफ्नो ढुकुटीमा धन भएको मान्छे, आफ्नो पोल्टोमा भएको मान्छेले त्यो धन सम्पत्ति नखोजेर गल्लीमा बसेर भिख मागेको जस्तो अवस्था हुन्छ। किनभने यी सबैको सिद्धान्त भनेको अन्तबाट आएको, भिख मागेर ल्याएको, अन्यत्र पनि अन्त मात्रै आएको मात्रै भएको भए त कम मात्रै अहितकारी हुन्थ्यो होला, अन्यत्र पनि काम नलाग्ने भनेर आउटडेटेड भनेर फालिसकेको रद्दी पत्रु चिज हामी अब पनि लिन्छौँ भने हामी चाहिँ आफू करोडपति अरबपति भइरहेको मान्छेले त्यो मेसो नपाएर के खाउँ के लाउँ भनेर भिखमङ्गा बन्दै हिँडेको जस्तो अवस्था हुन्छ। त्यो अवस्थाबाट हामी अगाडि बढौँ। अब हामीले कसरी अनुसन्धान, उद्यमशीलता, विकासको पद्धति लिएर कसरी अगाडि बढ्न सकिन्छ, नेपाललाई नै केन्द्र बनाएर। किन यो मान्छेको प्रवृत्ति के हुन्छ, जो जहाँ उभिएको हुन्छ त्यसको केन्द्र त्यही हुन्छ। राजनीतिमा मात्रै, अर्थनीतिमा मात्रै हामीले के गर्यौँ भने हाम्रो केन्द्र अर्कैलाई बनायौँ, तर हाम्रो व्यवहारिक जीवनमा हेरौँ त हामी सबै अहिले यहीँ छौँ, बाहिर डङ्ग आवाज पड्केको सुनियो भने हामी सबै हेर्न गयौँ र घर गइसकेर वर्णन गर्नु पर्यो भने हामी कसरी वर्णन गर्छौँ भन्दा म हलभित्र बसिरहेको थिएँ, मबाट सुरु हुन्छ। म मात्रै पो भन्न भएन, म मात्रै भन्यो भने चाहिँ द्वन्द्व हुन्छ, झगडा हुन्छ। तर म भन्ने चेत भएन भने फेरि त्यसको व्यक्तित्व विकास हुँदैन, त्यो मानवको रूपमा त्यसको पूर्ण विकास भएको हुँदैन। तर नेपाल भन्ने पनि एउटा देशको जुन म आफ्नो स्वाभिमान हो, त्यो हामीले सारा केमा छोड्यौँ भने न राजनीतिक सिद्धान्त आफ्नो लिन सक्यौँ, न आर्थिक सिद्धान्त, न शैक्षिक, न अब त्यसले गर्दा अब धर्म संस्कृतिमा त्यो अवस्था गयो। त्यो सबै नहुनलाई हामीले सुरु गर्नुपर्छ राजनीतिक सिद्धान्तबाट, आर्थिक सिद्धान्तबाटै गर्नुपर्छ। त्यो गऱ्यो भने अनि बल्ल नेपाल बलियो हुन्छ, नेपाल पुनर्जागृत हुन्छ। र हिजो जसरी विदेशी यात्रीहरू आउँदा पनि नेपालबारे मुक्त कण्ठले गरेका थिए, अघि जोड्छु भनेको कुरो अन्तिम जोडेपछि म यो पल्टको कुरो अन्त्य गर्छु। जुन मैले भने नि अब विश्वको केन्द्र एसिया बन्दैछ भन्ने त सबैले मानेकै कुरा भयो। त्यसमध्ये चाइनाले पनि हामी बन्छौँ भनिसक्यो, इन्डियाले पनि हामी बन्छौँ भनेर काम गर्दैछ। अर्को चिनिया लोककथामा, चिनिया ज्योतिष पद्धतिमा र भारतको ज्योतिष पद्धतिमा पनि के कुरो मानिएको छ भने यो युगको नेतृत्व गर्ने मान्छे चाहिँ हिमवत खण्डबाटै हुनुपर्छ भन्ने कुरो मानिएको हुनाले तपाईँले सी जिनपिङको उसको परिचय हेर्नुभयो भने उनीहरूले बडा जोड दिएर गर्ने कुरा भनेको यो तिब्बत क्षेत्रमा पनि उहाँले काम गर्नुभएको थियो, त्यहाँ पनि रिसर्च गर्नुभएको थियो, उनीहरूको भाषामा भन्दा हिमवत खण्डमा पनि साधना गर्नुभएको थियो भन्ने कुरो खुब प्रचार गर्छ। यता भारतमा अहिलेको प्रधानमन्त्रीको पनि प्रचार हुँदा यहाँले सुन्नुभयो होला, उहाँ त हिमालयमा बसेर तपस्या गरे अरे, नेपालमा बसेर पनि तपस्या गरे अरे भन्ने प्रचार गरिन्छ। त्यतिले नपुगेर उनीबाट हुँदैन कि भनेर अहिले जुन योगी आदित्यनाथलाई उनीहरूले अगाडि सारेका छन्, उनी त झन् उनका पुर्खा त नेपालकै थिए अरे र भारतमै भए पनि उनी मूलतः उत्तराखण्डका हिमाली क्षेत्रकै हुन् भनेर यो प्रचार गरेको कारण के हो भने ज्योतिषीय विद्या अनुसार अबको युगमा जसले विश्वको नेतृत्व गर्छ त्यो एसियाको मात्रै होइन, त्यो चाइना वा इन्डियाको मात्रै होइन, त्यो चाहिने हिमवत खण्डकै हो। र अर्को त्यसमाथि थप अध्ययन गरेर हाम्रो हिन्दू ज्योतिष पद्धतिमा चाहिँ उज्जैनले धेरै काम गरेका हुनाले अहिले पनि अग्रणी छ। उज्जैनका ज्योतिषीहरूले त्यो फेरि इन्डियाकै पत्रिकामा छापिएर आएको छ, उनीहरूले चाहिँ सबै कुरो गणना गरेर ठोकुवा गरेर के भने अबको जुन विश्व विजयी अथवा विश्वको नेतृत्व गर्ने नेतृत्व हो त्यो नेपालबाट आउँछ, हिमवत खण्डमा पनि नेपाल भूखण्डबाटै आउँछ भन्ने कुरो उनीहरूले सबै ठोकुवा गरेर लेखिसके। अब मेरो प्रश्न यति मात्रै हो सबैलाई कि आज सारा संसारले एसियाबाट आश गर्यो, एसियामा पनि हिमवत खण्डबाट आश गर्यो र यहाँ पनि अब हामीले मेसो नपाए, हनुमानले समुद्र तर्न सक्छु भन्ने मेसो नपाए जस्तो, तर अरूले थाहा पाइसके।
संसारको रीति के हो भने मित्रले ढिलो चिन्छ, शत्रुले चाँडै चिन्छ। यो ख्याल गर्नु होला। आफ्नो मित्र जो पर्ने त्यसले चाहिँ बरु ढिलो चिन्छ, तर जसलाई तपाईँबाट खतरा छ नि उसले चाहिँ तपाईँको बारेमा पहिले थाहा पाइसकेको हुन्छ। कृष्णका बाबुआमाले नन्द र चाहिँ यशोदाले पाल्दै थिए नि, उनीहरूलाई थाहा भइसकेको थिएन, तर कंसलाई थाहा भइसकेर उसले ल त्यस्तो शिशु जन्मिया छ अरे भनेर पुतनालाई खोजेर मार्नु भनेर पठाइसके जस्तो, त्यस्तै जस्तो आज यो नेपालमाथि युरोपियन युनियनले पनि, अमेरिकाले पनि, चाइनाले पनि, इन्डियाले पनि सबैले दागा धरेको कारण के हो? उनीहरूले थाहा पाइसके अबको संसारको नेतृत्व नेपालले गर्नेवाला छ, हामीले यसलाई तहस नहस पार्न सकिएन भने भनेर यो त उनीहरूको साझे कुरा हो। नेपाली भुचुक चाहिँ कोही चाइनाको पछाडि दौडिरहेको छ, कोही इन्डियाको पछाडि दौडिरहेको छ। कसको चाहिँ कुर्सुङ्गे हुने, कसको दलाली गर्ने भन्नेमा झगडा यिनीहरूको। नेपाललाई नै इन्डिया पनि चाइनाको पनि नेता बनाउँछु भनेर भन्नेमा होइन नि झगडा। झगडा चाहिँ अस्ति पनि सरकारहरू फेरि नि, कहिले एमाले र माओवादी भनेर बनाएको छ, कहिले माओवादी काङ्ग्रेस बनाएको छ। अनि आरोप के छ त, त इन्डियासँग नजिक भई, त चाइनासँग नजिक भई, त यसो गरिस्, उसको भतभौरी बन्ने हो कि उसको भतभौरी बन्ने भन्ने मात्रै छ। तर अरूले थाहा पाइसके नेपालले नेतृत्व गर्ने छ, तर नेतृत्व गर्ने भनेर भन्दैमा प्रयत्न नगरी त कर्म नगरिकन त हुँदैन। अब हामीले सोच्नुपर्ने कुरा के हो भने सारा संसारले नेपाल केन्द्र हुन्छ नसक्छ भनेर हेरिरहेको बेलामा हामी आफै चाहिँ त्यसका लागि तयार हुने कि नहुने? अनि आफू तयार हुने हो भने हामी यसो विचार गर्नु, फोर्ब्सको सूचीमा फलानु पऱ्यो ढिस्कानु पऱ्यो भन्ने आउँदाखेरि पनि त्यहाँ तपाईँले हेर्नुभयो भने त्यहाँ मूल उद्यमी, मूल व्यापारी त्यो लिस्टमा परेको हुन्छ कि दलालहरू परेको हुन्छ? दलाल त परेको हुँदैन। अर्काको एजेन्सी लिएर, कोक फ्याक्ट्रीको एजेन्सी लिएर झापामा एउटा नगरपालिकामा मात्रै मेचीनगर नगरपालिकामा मात्रै कोक बेच्ने मान्छे कहिले नेपालभरिको धनी बन्ला त? बन्दैन। त्यो बन्नलाई त नेपालभरिको मार्केट लिनु पऱ्यो नि। भने जस्तै हामी पनि अब अरूका फोटोकपी सिद्धान्त, अरूले आउटडेटेड भनेका सिद्धान्त लिएर हिँड्यौँ भने अरूकै आसेपासे बन्ने हो, आफूले गर्ने हो भने आफ्नै चिज लिने हो। अस्ति भर्खर 3.5 घन्टा भाषण गर्यो सी जिनपिङले, ऊ फेरि पद लिँदाखेरि उसले चाहिँ के भन्छ, अब हामी उद्योग धन्दा सामग्री मात्रै होइन कि हाम्रो संस्कृति पनि संसारभरि फैलाउनुपर्छ भनेर उसले बुझेकै अर्थ त्यो हो नि। सामान बेचेर मात्रै अग्रणी हुने होइन, जसको संस्कृतिलाई मान्छेले मान्छ, जसको भाषालाई मान्छ, जसको धर्मलाई मान्छ, जसको खानपानलाई मान्छ, त्यसलाई मात्रै मान्ने हो। अब हामीसँग प्रश्न के हो भने के हामीले नेपाललाई त्यस्तो बनाउने कि सधैँभरि अर्का पुच्छर बनेर पुच्छर हल्लाएर खाने भन्दाखेरि अहिलेसम्म भएका कप्पु भने नि मैले अघि कप्पुहरूले चाहिँ के गरे भने अर्काकै जुठो कुरोमा बाँच्ने हामीलाई सिकाइरह्यो भने हामी प्रखर तेजस्वी रूपमा हामी के भन्यौँ भने होइन, हामीसँग त राज्य राष्ट्र सिद्धान्त पनि छ, हामीसँग यस्तो झन्डा भएको, यस्तो झन्डा भएको, यस्तो तेजस्वी वैदिक कालदेखि चलिआएको झन्डालाई आफ्नो आदर्श मान्ने यस्तो महाअभियान सुरु भइसकेको छ भनेर अग्रणी बन्ने भन्ने हाम्रो ज्वलन्त जुन प्रश्न छ त्यसमा यहाँहरू सबैलाई यो महाअभियानमा हामी गरौँ र मूलत नेपाललाई अग्रणी बनाउने, अहिलेको समस्याबाट उम्काउने, नेपाललाई विश्वका विकसित देशहरूभन्दा कोहीभन्दा कम नहुने र अन्ततोगत्वा नेपाललाई नै केन्द्र र अग्रणी बनाउने अभियानमा यहाँहरू सबैलाई आह्वान गर्ने क्रममा यहाँ आएँ, आफ्नो कुरा राखेँ। यो चरणमा मेरो कुरालाई म यहीँ विराम दिन्छु। हस्, नमस्कार।